कागजविहीन भन्ने कुरा प्रमुख मानिया छ र यो कागजविहीन भनेको के हो खास सर, स्पष्ट भाषामा बुझिने गरी बताइदिनु पर्यो यहाँले।
कागज नेपालीमा भन्दाखेरि कागजविहीन भन्नाले यताको चाहिँ ग्रिन कार्ड नभएको अथवा सिटिजनसिप नभएकोलाई हामी कागजविहीन भन्छौँ।
हजुर हजुर हजुर
तर कागजविहीनको परिभाषा त्यहाँ मात्रै सीमित छैन।
हजुर हजुर
जस्तो कागज भएको जस्तो नन इमिग्रेन्टलाई पनि कागजविहीन चाहिँ भन्न चाहिँ मिल्दैन, उहाँहरूलाई पनि सर्टेन समयको लागि बस्ने अधिकार हुन्छ।
हजुर हजुर हजुर
जस्तो अमेरिकामा नेपाली विद्यार्थीहरू आएर पढ्नुहुन्छ, उहाँहरूसँग कागज त हुन्छ तर उहाँहरूलाई काम गर्ने अधिकारहरू हुँदैन। केही सर्टेन समयको लागि ओपिटी सिपिटीको कुराहरू जुन गर्छौँ त्यो बाहेक र विद्यार्थीहरूको पढ्ने काम हुन्छ र उहाँहरूले चाहिँ केही समयको लागि अमेरिकामा बस्न पाउने र पढिसके पछाडि फेरि नेपाल फर्किने खालको कन्डिसन हुन्छ।
हजुर
त्यस्तै खालको अरू नन इमिग्रेन्ट भिजाहरूमा आएको व्यक्तिहरूलाई उनीहरूलाई पनि कागजविहीन भन्न मिल्दैन र त्यस्तै खालको अरू टेम्पोररी भिसामा आएको व्यक्तिहरूलाई। तर अब कागजविहीन भन्नाले अमेरिकामा कुनै उद्देश्यका साथ यता आउनु भएको र अमेरिकामा आइसके पछाडि इभन कागज हुँदाखेरि पनि पछि गएर कागजविहीन भएको, कुनै पनि लिगल रेमेडीहरू नभएको, मैले भने नै अघि नै ग्रिन कार्ड पनि नभएको, सिटिजनसिप पनि नभएको र अरू कुनै तरिकाले एउटा वैधानिक रूपमा अमेरिका बस्न नसक्ने बाटो भएको व्यक्तिलाई कागजविहीन चाहिँ भनिन्छ। र कागजविहीन यो आफैमा एउटा कम्प्लेक्स परिभाषा पनि छ कागजविहीनको।
हजुर हो एकदमै।
कतिले अब यसलाई भन्छ कुनै पनि व्यवस्था नभइकन अमेरिकामा लुकिरहेको पनि भन्ने हुन्छ, तर त्यो वर्डसँग मेरो सहमति छैन।
हजुर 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 हजुर
यो लुकिरहेको भन्ने वर्ड चाहिँ हुँदैन। कागजविहीन भनेको अब कति अब वर्षौँसम्म लाग्ने, महिनादेखि लिएर लाग्ने कुराहरू हुन्छ र पछि गएर फेरि कागज भएर अमेरिकामा बस्न पाउने, काम गर्न पाउने र काम गर्न पाउने अधिकार भएको व्यक्तिहरू यसमा पछि गएर कागज भएको व्यक्तिहरूमा काउन्ट हुन्छ। र त्यस्तै खालको सेटलमेन्ट प्रोसेसमा पुरा नभएको व्यक्तिहरू, इन्कम्प्लिट व्यक्तिहरूलाई पनि कागजविहीनमै राख्ने पनि एउटा परिभाषा छ।
हजुर हजुर हजुर
तर ओभरअलमा भन्दाखेरि अब अमेरिकामा बस्न नपाउने अधिकार भएको अथवा अध्यागमन अदालतबाट अरू कुनै निकायबाट डिपोर्टेसन अर्डर पाएको व्यक्तिहरू, रिमुभलमा अर्डरमा परेको व्यक्तिहरू तर यतै बसेको व्यक्तिहरूलाई पनि कागजविहीनमै राख्न सकिन्छ।
हजुर।
यसको परिभाषा लामो छ, केस बाई केस फरक हुनसक्छ।
हामीले यसरी बुझौँ, जस्तै यहाँको सरकारले अथवा यहाँको नियम नीतिसँग जो जोडिया छैन त्यस्ता व्यक्तिहरू अमेरिकामा छन् जुन, जस्तै अघि हजुरले भने जस्तो डिपोर्टेसनमा परिसकेका त अब यहाँ बस्नलाई उनीहरूलाई अलाउड छैन नि त, उनी भए कागजविहीन भने। अब जस्तै यहाँ आएर अब स्टुडेन्टलाई त बस्नका लागि त अलाउड छ नि हजुरले जोडेको जस्तै, उनी कागजविहीन होइनन्, कागज छ तर यहाँको ग्रिन कार्ड र सिटिजनसिपलाई मात्रै कागज जोडिएन।
हो, कुनै पनि नन इमिग्रेन्टमा आएको व्यक्तिलाई कागजविहीन भन्न मिल्दैन। उहाँ पहिले त सुरुमा त नन इमिग्रेन्ट भिसामा आउने व्यक्तिहरू थुप्रो हुन्छ।
हजुर हजुर। यो कागजविहीन जो परिभाषा गरिएको छ र यो डिपोर्टेसनको परिभाषामा कागजविहीन भनेको कस्ता व्यक्तिलाई डिपोर्टेसन गर्ने भनेको हो, यसलाई अलिकति जोड दिनुहोस् न सरले।
त्यो कागजविहीन भन्नाले जस्तो अमेरिकाबाट अमेरिकामा आउने तर वैधानिक तरिकाले यहाँ बस्न नसकेको अथवा अमेरिकाबाट बाहिर जाँदाखेरि पनि आउन जान अप्ठ्यारो पर्ने व्यक्तिहरू पनि कागजविहीनमै पर्छ।
हजुर नसक्ने। हजुर हजुर हो
एउटा लिगल स्ट्याटस भने त आफ्नो ठाउँमा छँदैछ, तर अमेरिका जस्तो बाहिर गयो भित्र पनि नआउन पाउने र अमेरिकाभित्रै पनि काम गर्न नपाउने व्यक्तिहरू अथवा चाहिँ कुनै पनि डकुमेन्ट नल्याइकन अब इन्सपेक्सनमा नपरेको व्यक्तिहरू, अध्यागमन अधिकारीको सामान्यमा चाहिँ कुनै छाप नलाइकन आएको व्यक्तिहरू पनि कागजविहीनमै पर्नुहुन्छ।
हजुर नलागेको पर्नुहुन्छ। हो हो
जस्तो लुकेर आएको व्यक्तिहरू हुन्छ, बोर्डरबाट आएको व्यक्तिहरू पनि कागजविहीनमै पर्छ। तर उहाँहरूको कुनै रेमेडी छ र अध्यागमन अदालतमा मुद्दाहरू पेन्डिङ छ भने त्यस्तो अवस्थामा चाहिँ पछि गएर कागज हुने नहुने भन्ने कुराहरू त अदालतले पनि छिनोफानो गर्छ। र इभन कागजविहीन व्यक्तिहरू पनि पछि कागज भएको व्यक्तिहरू पनि अमेरिकामा छ। त्यसैले यसको परिभाषा आफैमा व्यापक छ। तर जुन व्यक्तिसँग भिजा लिएर आएको छ, इन्सपेक्सनमा परेको व्यक्तिहरू, अध्यागमनबाट निरीक्षणमा परेको व्यक्तिहरूलाई कागजविहीन चाहिँ भन्न मिल्दैन। उहाँहरूलाई कुनै न कुनै व्यक्तिहरूलाई कुनै समयको लागि बस्न पाउने अधिकार चाहिँ अमेरिकामा हुन्छ।
अधिकार छ।
यसमा खालि कागज प्राप्त भएको व्यक्तिले खालि अमेरिकाको ग्रिन कार्ड र सिटिजनसिप भएको व्यक्ति मात्रै कागज भएको हुन्छ भन्ने कुराहरू चाहिँ हुँदैन।
हामीले त्यसलाई त्यतिमा मात्रै सीमित नगरौँ भन्ने हाम्रो बुझाइ हो र दर्शकहरू पनि यसमा क्लियर हुनुभयो होला भन्ने लाग्छ मलाई।
त्यसको परिभाषा व्यापक छ, त्यसको परिभाषा लामो छ।
अब।